पुरुष भने पुरुष हो, नारी भनेको नारी हो। कहिले पनि पुरुष नारी हुन सक्दैन, नारी पुरुष हुन सक्दैन। संसारमा सबैभन्दा अस्त्र तस्त्रमा शक्तिशाली दैविक अस्त्र हो हामीसँग। दैविक अस्त्र छ हामीसँग, होइन कि नेपाल आमासँग, पशुपतिनाथसँग। धर्ममा लुटतन्त्र भएको छ। ल हेर्नुहोस् न, तर पेटीकोटसँग चाहिँ यस्तोसम्म चाहिँ तपाईँ डराउनुहोस्। पेटीकोटले तपाईँलाई, त्यही नारीले तपाईँलाई स्वर्गमा पुऱ्याउँछ, त्यही नारीले तपाईँलाई नर्कमा पुऱ्याउँछ भन्दै मेरो आज माको शक्ति हो। मालाई यहाँ देखाउनुहोस्, हेर्नुहोस्, 14 अनुसार 75 76 कि 77 जिल्लामै स्वास्नी बनाउने, अनि नारीहरू पनि बिहा गरेको एक महिना भएको छैन न्यु खोज्ने, अनि श्रीमानसँग न्यु खोज्ने, डिभोर्स दिन्छु भन्ने। के हो? आकाशी तत्त्व भनेको पुरुष तत्त्व हो, पृथ्वी तत्त्व भनेको नारी तत्त्व हो। आज नारीले सहनुपर्छ। सीता माले कति सहको थियो, द्रौपदीले कति सहको थियो। त्यत्र महाराजाको महलमा पनि द्रौपदी नङ्गिनु परेको थियो र पनि सहनुभयो। सीता न्यु खोज्ने, अंश लिने, अंश लिने, अनि ती छोराछोरी बालक बच्चा छ भने बिचरा तिनीहरूको मेहनत मानस पटलमा के पर्छ? अनि त्यो देशको कर्णधार हुन्छ त्यो? यो सिउँदो किन पहिरिन्छौँ हामी? तिम्रो सिउ यो श्रीमान हो, शिर कहिल्यै नझुकोस् तिम्रो। असल नारी भनेको त्यो एउटा बिग्रेको घरलाई पनि बनाउने त्यो नारी हो। आज बिहा गरेको छैन दुनियाँ क्यामराम्यानलाई पनि म भन्छु, बिहा गर्ने मण्डपमा बसेको छैन, क्यामराम्यानले दुला र दुलो उठाएको छ, यता यता फोटो खिच्छ, उता फोटो खिच्छ, क्यामराम्यानले बिहा गरे हो। मन्त्र पढ्न पनि बाहुनलाई दिँदैन बा। यो क्यामराम्यान धेरै भयो क्या यहाँ, यिनीहरू पनि छानबिन हुनुपर्छ।
पत्रकार पनि
असत्यको नाश हुनै पर्छ, सत्यको रक्षा हुनुपर्छ। जय नेपाल आमा। संसारमा सबैभन्दा अस्त्र तस्त्रमा शक्तिशाली दैविक अस्त्र हो हामीसँग। दैविक अस्त्र छ हामीसँग, होइन कि नेपाल आमासँग, पशुपतिनाथसँग। धर्ममा लुटतन्त्र भएको छ। ल हेर्नुहोस्, अहिले वैदिक सनातन धर्ममा यस्तो ठगी भएको छ, यस्तो मनपरी तन्त्र बनेको छ, यति लुटतन्त्र भनेको छ। हाम्रा नेपाल आमाका सुपुत्र पशुपति शर्माले एउटा गीत लेख्नु भएको थियो, लुट्न सके लुट, राजनीतिकबाट लुट, हस्पिटलमा लुट, बिरामीलाई थेप्चो पारेर हुन्छ कि क्याप्चो पारेर लुट, संसार सबै लुटतन्त्र, धर्ममा लुट, यता फर्क्यो लुट, उता फर्क्यो लुट, सबै लुटै लुट। यही लुट भन्दा अब नारीहरू पनि यति मातिसके, मकैको खोया जस्तो भएर नाङ्गिसके नारीहरू। पुरुषहरू पनि महाखुडा भइसके, जहाँ बस्यो त्यही नै श्रीमती बनाउने, बच्चा जन्माउने, आफ्नो बिहा गरेको ल्याएको श्रीमतीलाई अधिकार नदिने, आफ्नो श्रीमतीलाई नमान्ने, यस्ता फुडा गए। विदेश गए विदेशै स्वास्नी बनाउने, सरुवा भएर गए सरुवाई बनाउने, 14 अनुसार 75 76 कि 77 जिल्लामै स्वास्नी बनाउने, अनि नारीहरू पनि बिहा गरेको एक महिना भएको छैन न्यु खोज्ने, अनि श्रीमानसँग न्यु खोज्ने, डिभोर्स दिन्छु भन्ने। के हो? बाहुन साक्षी राखेर, वेदको मन्त्र पढेर, अग्नि साक्षी राखेर, समाज साक्षी राखेर, जन्तीको लस्कर, सिउँदोको के सिउँदोको के भन्छन्, सिउँदोको धस्रो बनेर साक्षी राखेर हाम्रो वैदिक सनातनको मन्त्रद्वारा, हाम्रो वैदिक सनातनको कर्मद्वारा एक अर्काको नारी शक्ति र पुरुष शक्ति मिलेर आदि आदि नारी शक्ति स्वरूप र आदि के भन्छ यो आदि नागेश्वर भने जस्तो आदि नारी शक्ति, आदि अर्ध नागेश्वरको स्वरूप बनेको हुन्छ। अनि उसको कुल वंश पितृमा चाहिँ नारी आएको हुन्छ। अनि कुलमा के आएको हुन्छ, एक महिना के हुन्छ, अनि डिभोर्स दिने, न्यु खोज्ने, अनि फेरि बिहा गर्ने, अर्कोसँग जाने, फेरि उसँग चाहिँ डिभोर्स दिने, अनि सम्पत्ति कति लिने, अनि यति छोराछोरी जन्मेको छ भने त्यो बच्चाको मनस्थितिमा कस्तो प्रभाव पर्छ, अनि सधैँ अदालत धाउने, वकिल लाउने। अहिले सबै सेता बजारी फाला फाल्छन् सेता बजारीमा। अनि सेता कोट, काला कोट, वर्दी कोट त यत्र त्यत्र छन्। कसलाई समस्या पर्ला र अनि मुद्दा लडौँला, अनि गोजीमा पैसा हालौँला, अनि कसलाई मुद्दा समस्या परेला कानुन लडौँला, अनि बन्दुकले ठोक्दैन, यस्ता समस्या। तर संसारमा सबै चिजभन्दा डराउनु तपाईँ काला कोटसँग नडराउनुहोस्, मलाई मतलब छैन। सेता कोटसँग नडराउनुहोस्, तर मलाई मतलब छैन। वर्दी कोटसँग नडराउनुहोस्, मतलब छैन। तर पेटीकोटसँग चाहिँ यस्तोसम्म चाहिँ तपाईँ डराउनुहोस्। पेटीकोटले तपाईँलाई, त्यही नारीले तपाईँलाई स्वर्गमा पुऱ्याउँछ, त्यही नारीले तपाईँलाई नर्कमा पुऱ्याउँछ भन्दै मेरो आज माको शक्ति हो। मालाई यहाँ देखाउनुहोस्, हेर्नुहोस्, यी जगत जननी माताले कति सोको छ। मानव मलमूत्र पनि ढलमा हाल्यो।
खोलामा हालेर सहेछ। आज मनुष्यले चाहिँ यस्तो धरतीलाई पृथ्वीलाई नाङ्गो बनाइसक्दा नि धरतीमा अहिले सहिरहनु भएको छ। यो धरती आज चाहिँ पल्टिने भनेदेखि के हुन्छ? पुरुष र नारी हिँड्न सक्छ? पुरुष भने पुरुष हो, नारी भनेको नारी हो। कहिले पनि पुरुष नारी हुन सक्दैन, नारी पुरुष हुन सक्दैन। आकाशी तत्त्व भनेको पुरुष तत्त्व हो, पृथ्वी तत्त्व भनेको नारी तत्त्व हो। आज नारीले सहनुपर्छ। सीतामाले कति सहएको थियो, द्रौपदीले कति सहएको थियो। त्यत्र महाराजाको महलमा पनि द्रौपदी नङ्गिनु परेको थियो र पनि सहनुभयो। सीतामाले त्यत्र राजमहलकी महारानी राजकुमारी जनकपुरकी जनकी छोरी भएर पनि आज रामले अयोध्याको उसमा थोरीमा ल्याएर दुईटा बच्चा गर्भमा हुँदा पनि थोरीमा ल्याएर छोरो त्यो पनि सहनु भएको थियो। आज नसके त न तपाईँ हुन्थ्यो न म हुन्थ्यो। त्यही भएर नारी समस्त विश्वका नारीहरू सौ, पुरुष कहिले नारी हुन हुँदैन।
लङ्का जलाए जस्तो गरेर हनुमानले पुचरमा आगो लाएर जलाए गरेर सब चर्चहरू सबमा आगो लाउँछु। हेर्दै गर, हेर्दै गर, भागा भाग हुन्छन् सब, हेर्दै गर के के हुन्छ। अब युद्ध जारी छ। नेताहरूलाई मार्नलाई मैले भारतका सेना ल्याउँछु, चाइनाका सेना ल्याएर मार्छु, तर मेरो जनतालाई यसरी बाँध्छु मैले। जसरी कृष्णले गोबर पर्वतमा चाहिँ बचाउनु भएको थियो, त्यसै गरेर मेरो जनतालाई मैले बचाउँछु, नेपाल आमालाई बचाउँछु, तर एकै टाउकेलाई मार्छु, मार्छु। सके 76मा नभए युद्ध जारी। यी नेताहरूको सम्पत्ति एक एक नेपाल आमालाई बुझाउनु पर्छ, एक एक सम्पत्ति जनताले खानालाई दिन्छ बिचरा। यहाँका कहीँ नेपाली होइन, भोटेका बच्चा नेपाली होइनन्, ती ललितहरू नेपाली होइनन्, नेपाल आमा सन्तान होइनन्। आज सत्तामा पुग्नेवाला सबलाई उठाएर ल्याए, आज तिनीहरूलाई फेरि पाखा लाएर आफू करोडौँको गाडी चल्छन्। त्यो विद्या देवी त त्यो ज्यानमारा, त्यो ज्यानमारा हो, त्यसलाई पनि चित्ताउनु पर्छ। राष्ट्रपति आएर आज त्यत्रो भूकम्प फाइदा उठाए यिनीहरूले, भूकम्प गयो फाइदा उठाए यिनीहरूले। अब एक एक यी कुइरेहरूलाई लखट्छु मैले। देश बिगार्ने नेपाली यिनीहरूको नारी तान्ने अनि नेपालीहरूलाई क्रिस्चियन बनाउने यिनीहरूलाई। अनि आमा मर्छे लास उठाउँदैन, आमाको के शैतानको लास। आमा। अनि म यही ठाउँबाट के भन्न चाहन्छु भने मेरो देशभक्त हिन्दू धर्मभक्तलाई रक्षा गर आमा, मेरो मानव सर्भरमा यसरी रक्षा गर माला रक्षा गर आमा। युद्ध जारी छ, यी टाउकेलाई मार्छन्, प्रचण्डलाई त उसकै कार्यकर्ताले मार्छ, हेरिराख। खुनको सुनको बदला सुन, खुनको बदला खुन, नुनको बदला नुन, एक एक हिसाब चाहिन्छ हामीलाई नेपालको। एक एक कहाँ पुगाएका छन् नेपाल आमाको मूर्ति, नागमरी पारसमरी राजेन्द्र श्रीपेट कहाँ पुगेका छन्, कति डलर आइटीमा बेचेका छन्, एक एक हिसाब चाहिन्छ हामीलाई, एक एक घरमा हामी जान्छौँ। अब सब नेपाली जगाउ आमा, साधु सन्तु जाग, मन्दिर जाग, नाग नागिनी जाग, भूत भूतिनी जाग, जाग जाग जाग, अब जाग, सब 33 कोटी देउता जाग। यो नेपाल विश्वलाई चलाउने नेपाल हो, एउटा शरीर चलाउने आत्मा हो भनेपछि एउटा आत्मा मरेपछि जति सुन्दर शरीर भए पनि केही अर्थ छैन। त्यसैले विश्व अमेरिका स्विजरल्यान्ड नेपालले चलाइरहेको छ अहिलेसम्म। त्यही भएर नेपाल सानो आत्मा एउटा सानो ज्योति छ, त्यसै भएर नेपाल एउटा ज्योति हुन्छ। अब जय नेपाल आमा की
जय
जय नेपाल आमा की जय नेपाल आमा की।
जय जय।
सब जाग, सब नेपाली जगाऊ आमा, अब जगाऊ।